राजुनाथ पाण्डेलाई हटाउनु भनेकै बालेनलाई कमजोर बनाउने षड्यन्त्र हो भनिन्छ नि, यसमा के भन्नुहुन्छ?
हो, त्यही हो, बालेनलाई कमजोर बनाउने षड्यन्त्र हो नि। एउटा खम्बा भनेर राजुनाथ पाण्डे बालेनको अगाडि उभिनु भएको थियो, सरकारले अब टाउको दुखानै भएन, किनभने खम्बा नै हटाइएको, कहीँ अब विथिति भएको छ, कसैको घर दर्ता भएको छैन भने बालेन शाहले उहाँलाई पठाउनुहुन्थ्यो।
अब खम्बा नै हटाइएको हो।
अब विष्णु जोशी त जाने कुरै भएन।
सरोज गुरागाईले राजु पाण्डेलाई हटाउनु सही थियो गलत थियो?
गलत थियो, किनभने सही काम गर्नेलाई चाहिँ शत्रु भए पनि सही सुझाव दिनु है भन्छ कि शास्त्रले।
कसरी?
तिनजना सम्माननीय नेताले उहाँको चाहनामा बालेन शाहको विकास हामीभन्दा बढी भयो भन्ने सोच हो। त्यसैले गर्दा अब राजु पाण्डेलाई हटाउने भने ल तिम्रो बालेनले केही गर्यो, 84मा केही गर्दैन भन्ने भाष्य निर्माण गर्नुको लागि उहाँहरूले हटाउनु भयो होला। तर त्यो नगरौँ, जनताले बुझिसकेका छन्, जनताले देखिसकेका छन्, 2084 समीप आइसकेका छ, आइसक्यो। राजु पाण्डे जस्तै व्यक्तिलाई अब महानगरमा छिट्टै ल्याउनुपर्छ, होइन भने बिचरा बालेन शाहले एक्लै केही गर्न सक्नुहुन्न। आज बिचरा भन्यो दया माने भन्नु होला, किनभने बालेन शाहलाई एक्लो बनाएरै छाडे, हेर्नुहोस् त यिनीहरूको शक्ति, एक्लो बनाएरै छाडे। तर पनि यहाँ बहुमतको एउटा सिन्डिकेट लगाएर एउटा व्यक्तिलाई यसरी एक्लाउने काम गरिन्छ, त्यसको कोही छैन, उसलाई चाहिँ हामी 2084मा रोक्नुपर्छ भनेर जस्तो रवि लामिछानेलाई रोकियो त्यस्तै गरी बालेनलाई रोक्नुपर्छ भन्ने सोच सरकारको भएकै कारणले भएको। बालेन शाहलाई सपोर्ट गरे बापत यस्तो अप्ठ्यारो स्थितिमा, आमा बिरामी भएकै स्थितिमा यति टर्चर दियो कि यो अब सरकारले नै भनौँ, सरकारले पठाएकै मान्छेले यति टर्चर दिनुभयो। त्यही मानवतावादलाई साँच्चै राखेर भन्छु, कति बेला तपाईँलाई मानवतावादले पोल्यो भने साँच्चै नै यो राजु पाण्डेको कहीँ कतै अभिश्राप लाग्यो कि भनेर सुन्नु होला, सम्झिनु होला। अनि बालेन शाहलाई उहाँले काउन्टर दिनुको लागि रिँगाई घुमाएर उहाँले सरोज गुरागाई विवादास्पद व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई महानगरको प्रशासकीय अधिकृतमा राख्नुभयो, प्रमुख प्रशासकीय अधिकृतमा। अनि त्यहाँ कस्तो पर्यो भने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बालेन शाहले नै निलम्बन गर्नु, यानि हटाउनु भएको, निलम्बन गर्नुभएको, त्यो पनि
उहाँ पनि त सरोज गुरागाई, उहाँ पनि त भ्रष्टाचारको मामिलामा अनुसन्धानमै हुनुहुन्छ। उहाँ चाहिँ महानगरमा चाहिँ कारोबार सम्हालेर बस्न हुने, उहाँ चाहिँ ढोका फोडेर जबरजस्ती छिराउन हुने र राजनाथ पाण्डेले चाहिँ त्यसलाई रोक्यो भनेर त्यसको बदलामा त्यही पनि त्यति तुरुन्त त्यति बेलामा एक्सन नलिएर 2 महिना पछाडि चाहिँ एक्सन लियो।
यस्तो छ, तपाईँले भनेको एकदम सान्दर्भिक कुरा भन्नुभयो। हो, यो गर्नुपर्छ भने जो भ्रष्टाचारको विवादमा मुछिन्छ, भ्रष्टाचार गर्छ भने त्यस्तो व्यक्तिलाई सार्वजनिक पदबाट हटाउनुपर्छ, यो जायज हो। तर यहाँनिर उल्टो भयो क्या महानगरको सन्दर्भमा भन्नुहुन्छ भने, महानगरको सन्दर्भमा विवादास्पद भ्रष्टाचारको आरोप लाग्नुभएका सरोज गुरागाईलाई सरकारले निलम्बन गर्नुको सट्टा पुरस्कार दिएर फेरि प्रशासकीय अधिकृत बनाउनु भनेको यो सरकारको कमजोरी हो। विवादमा मुछिनु भएको व्यक्तिलाई हटाउनु पर्ने थियो नि, होइन? गुरागाईलाई हटाउनु पर्ने थियो, जागिरबाटै हटाउनु पर्ने थियो है। फेरि यदि उहाँलाई छानबिन गर्नुपर्ने थियो, तर सरकारले त्यो गरेन, पुरस्कार स्वरूप प्रमुख प्रशासकीय अधिकृत गर्यो। अनि सुनिता डङ्गोल अब एमालेकै कार्यकर्ता भएको नाताले अब म झोले हुँ भन्ने पनि भएको छ त्यहाँनिर है।
सुनिता डङ्गोल झोले नै हो एमालेको,
अब झोले नै हुनुहुन्छ नि, उहाँको ब्रान्ड भइसक्यो अहिले त झोले, होइन?
कहाँ हो? सारा जनताले उहाँलाई त्यही उपनाम नै दिनुभएको छ सबले।
दिइसकेका छन्। अनि त्यो ब्रान्ड झोले भइसक्यो।
सुनिता डङ्गोल त त्यत्रो उपमेयर, त्यसमाथि एउटा शिक्षित नारी, युवा नारी, यो रूपमा देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई अचम्म लाग्यो कि युवा हो एउटा, बाबा भोलिको आशा गरेको बालेनको सहयात्री हो के उहाँ, आशा गरेको व्यक्ति जो भ्रष्टाचारको विवादमा मुछिएकोलाई सपोर्ट गर्नुभयो भने सुनिता डङ्गोलजी पनि नैतिकतामा कता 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 उहाँ पनि अलि नैतिकतामा देखिनु भएन, नैतिकतामा हनन हुनुभयो।
तपाईँ पनि त एउटा युवा हुनुहुन्छ।
र आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओली अथवा सम्माननीय प्रधानमन्त्रीको एउटा आज्ञा मानेर, त्यही पनि ढोकाबाट होइन है, चोर बाटोबाट, फेरि झ्यालबाट, झ्याल त हेर्नुको लागि बनाइएको, हावा खानाको लागि बनाइएको। त्यति बेला राजु पाण्डेलाई रोकेर राजु पाण्डेले नजानुहोस् है, नजानुहोस् है, मेयर साहबले नजानुहोस् भन्नुभएको छ, बालेन शाहले नजानुहोस् है भन्नुभएको छ, भन्दा भन्दै पनि त्यहाँभित्र चाहिँ गएर त्यो झ्यालबाट भित्र लियो भन्नु न, ढोका फोडेर झ्यालबाट भित्र लिएर भित्र राख्दाखेरि अनि त्यसपछि महानगरको त्यही हो बिचरा गल्ती राजु पाण्डेको, प्रहरी प्रमुखको, त्यही गल्तीलाई लिएर थिएन, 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 गलत थिएन।
बालेनलाई साथ दिनु के गलत थियो?
किनभने बालेन शाहलाई साथ दिनु, एउटा मेयरलाई, कार्यकारी प्रमुखलाई साथ दिनु त थिएन, किनभने काठमाडौँ महानगरपालिकाको मेयर त्यहाँको काठमाडौँकै कार्यकारी प्रमुख मानिन्छ होइन।
त्यही कारणले बालेन शाहलाई काउन्टर दिनुको लागि है, अप्रत्यक्ष रूपमा त बालेन शाहलाई काउन्टर हो नि। बालेन शाह त एउटा अब महानगरबाट होइन नेपालबाट नै भ्रष्टाचार निर्मूल हुनुपर्छ, जराइबाट उखेलिनुपर्छ भन्ने मान्छे हो नि। हो, उहाँलाई काउन्टर दिनुको लागि सरकारले रिँगाई घुमाएर नियुक्त गरेका प्रशासनिक अधिकृतले स्पष्टीकरण सोधेछन्।
हो।
हेर्नुहोस् है,
फेरि वडा अध्यक्षलेसम्म बालेनको साथ छोड्नु भयो के,
सबैले छोडे के, कोही पनि थिएनन्।
कारण के जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ के, तपाईँलाई सत्य एउटै हुन्छ, थाहा छ, सत्य एउटै हुन्छ तर असत्यको झुन्ड हुन्छ। यो भन्दै गर्दा म लोकतन्त्रको विरुद्ध बोले होइन है, त्यो शासन पद्धतिमा होला, तर बोल्ने काम गराइमा शासक होस् या व्यक्ति होस् या कुनै प्रवृत्ति होस्, सत्य एउटै हुन्छ। भगवान् कृष्ण एउटै हुनुहुन्थ्यो, तर त्यत्रो कौरवको लागि अगाडि बढ्नु पर्यो। भगवान् राम एउटै हुनुहुन्थ्यो, रावणको झुन्डको लागि अगाडि बढ्नु पर्यो भने सत्य एउटै हुन्छ है। एउटा कुरो याद गर्नु होला,
तपाईँले भन्न खोज्नुको सत्य मान्छे जहिले एक्लै हुन्छ।
एक्लै हुन्छ। तिनजनाको सोचमा चाहिँ बालेन शाहलाई, रवि लामिछानेलाई यसरी हामीले उ गर्न सकियो भने 2084मा अझै भोट पाउँछौँ भन्ने होला। 2084मा 78 लाख युवाहरू विदेशमा छन्। उनी युवाहरूले यदि देशभक्ति छ, यदि स्वाभिमान छ, देशको लागि सोच्छन् भने बालेन शाह र रवि लामिछानेलाई भोट हालेर यिनीहरूलाई शपथ र पाठ सिकाउनेछन्। त्यसो भए बालेन शाह एक्लै छन् त भनेर प्रश्न पनि गर्नु होला है। छैनन्, नेपाली जनता 25 लाख त उहाँका फलोवर्सै छन्, फलोवर्स छन् नि, उहाँ समर्थन उहाँकै हुन्।
छन्। हो,
अझ त म हेर्छु बालेन शाहलाई भोट हाल्ने त 50 लाख पुग्छन् कि जस्तो लाग्छ नेपालभरिबाट।
पुग्छ। किन उहाँले उहाँको काम होइन, उहाँको हिम्मत, उहाँको साहस र एउटा राम्रो कदमलाई जनताले, सारा जनताले उहाँको साथमा छन्।
हो, राम्रो कदम होइन, राम्रो कदम होइन। बालेन शाहले जुन भ्रष्टाचार विरुद्धको कदम उ गर्नुभएको, सुरु गर्नुभएको छ नि, जुन कदम भ्रष्टाचार विरुद्धको कदम चाल्नु भएको छ नि, त्यसैले जनताले होइन मैले पनि उहाँलाई साथ दिन्छु। किनभने देशबाट भ्रष्टाचार निर्मूल हुनैपर्छ, तब मात्र देश विकास हुन्छ। जरैबाट भ्रष्टाचार जानुपर्छ। हो, त्यही कारणले बिचरा एउटा राजु पाण्डेलाई हेर्नुहोस् त स्पष्टीकरण सोधेछन्। सामान्य स्पष्टीकरण फाल्ने भएपछि स्पष्टीकरण नै सोध्नु पर्थेन क्या, किन न्यु गरे, किन न्यु गरे?
यहाँ त कति जनताले के भनेका छन्, स्पष्टीकरण त एउटा न्यु मात्र, त्यो किन सोध्यो स्पष्टीकरण भन्दाखेरि अदालत जानबाट रोकिन्छ भनेर चाहिँ एउटा स्पष्टीकरण त एउटा नाम मात्र हो भनेर धेरैजना आवाज पनि उठाउनु भएको छ।
त्यही त। ए हेर्नुहोस् त, ए हेर्नुहोस् त प्रक्रिया। अब उहाँकै अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन भइसकेपछि संवैधानिक निकायमा उ नगरेर समिति नबसालेर भटाभट भटाभट चाहिँ नियुक्त गर्नुभएको थियो। सर्वोच्च अदालतमा अहिले त्यो रिट विचाराधीनमा छ, अझ फैसला भएकै छैन है। त्यही सिको कसले गर्नुभयो? सरोज गौरगाईले गर्नुभयो होइन। अलिकति स्पष्टीकरण लिइदिने, स्पष्टीकरण लिए भन्ने अनि हटाइदिने, गल्ती केही पनि छैन। अब के चाहियो भने सरोज गुरागाईलाई मेरो खल्तीको मान्छे चाहियो भन्ने कन्सेप्ट भयो क्या उहाँलाई। त्यसैले अब बिचरा विष्णु जोशीले मान्नै पर्यो, उहाँले रिँगाएको ठाउँ जानै पर्यो। अब प्रशासकीय अधिकृतको हात हुने रहेछ। अनि अर्को कुरा गर्ने हो भने म नेपालकै सन्दर्भलाई हेरौँ, जसले राम्रो काम गर्यो उसलाई निलम्बन गरिएको इतिहास छ।
काठमाडौँका मेयर बालेन शाहको चाहिँ दाहिने हात राजनाथ पाण्डे, उनलाई चाहिँ निलम्बन 6 महिनाको लागि निलम्बन गरेर हटाइएको छ पदबाट र उहाँको पदमा चाहिँ पुनर्बहालीमा चाहिँ विष्णु जोशीलाई चाहिँ ल्याइएको छ।
हजुर।
र यसले यति चर्चा पाएको छ कि अहिले बालेनलाई चाहिँ एक्लो बनाइयो र बालेनको दाहिने हात हटाउनु भनेकै बालेनको जग हल्लियो अब भन्ने चर्चा छ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
अब मैले लिँदा यस्तो छ, नेकपा एमाले अहिले जुन सरकारमा छ नि, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ सरकारमा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र बालेनको जुवारी अहिलेको होइन फेरि होइन, 2-3 वर्षमा जुवारी भइसकेको छ होइन। कहिले काहीँ बालेनले टुच्च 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 आफ्नो चाहिँ स्ट्याटसमा सम्माननीय केपी शर्मा ओलीलाई म ट्युसन पढाउँछु, पाठ सिकाउँछु भनेर भनिरहनु भएको छ। हो, त्यसकै जोकमा भनौँ या रोसमा भनौँ, मैले शान्तिपूर्ण तरिकाले भनेको छु है। अनि बालेन शाहलाई उहाँले काउन्टर दिनुको लागि रिँगाई घुमाएर उहाँले सरोज गुरागाई विवादास्पद व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई महानगरको प्रशासकीय अधिकृतमा राख्नुभयो, प्रमुख प्रशासकीय अधिकृतमा। अनि त्यहाँ कस्तो पर्यो भने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बालेन शाहले नै निलम्बन गर्नु, यानि हटाउनु भएको, निलम्बन गर्नुभएको, त्यो पनि
उहाँ पनि त सरोज गुरागाई, उहाँ पनि त भ्रष्टाचारको मामिलामा अनुसन्धानमै हुनुहुन्छ। उहाँ चाहिँ महानगरमा चाहिँ कारोबार सम्हालेर बस्न हुने, त्यही पनि ढोका फोडेर सुनिता डङ्गलको उपमेयरको र वडा अध्यक्षको के अरे संलग्नतामा उहाँ चाहिँ ढोका फोडेर जबरजस्ती छिराउन हुने र राजनाथ पाण्डेले चाहिँ त्यसलाई रोक्यो भनेर त्यसको बदलामा त्यही पनि त्यति तुरुन्त त्यति बेलामा एक्सन नलिएर 2 महिना पछाडि चाहिँ एक्सन लियो।
यस्तो छ, तपाईँले भनेको एकदम सान्दर्भिक कुरा भन्नुभयो।
यहाँनिर ठ्याक्कै म कारबाही कसरी गरिन्छ भनेर अलिकति उदाहरण दिन्छु तपाईँलाई। म एउटा उदाहरण दिन्छु। पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफलाई त्यहाँको सर्वोच्च अदालतले छानबिन गर है भनेर प्रधानमन्त्री भएकै बेला त्यहाँको सर्वोच्च अदालतले उहाँलाई प्रधानमन्त्री पदबाट हटायो। यानि उहाँ भ्रष्टाचारको विवादमा मुचिनु भएको थियो नवाज शरीफजी। हो, यो गर्नुपर्छ भने जो भ्रष्टाचारको विवादमा मुचिन्छ, भ्रष्टाचार गर्छ भने त्यस्तो व्यक्तिलाई सार्वजनिक पदबाट हटाउनुपर्छ, यो जायज हो। तर यहाँनिर उल्टो भयो क्या महानगरको सन्दर्भमा भन्नुहुन्छ भने, महानगरको सन्दर्भमा विवादास्पद भ्रष्टाचारको आरोप लाग्नुभएका सरोज गुरागाईलाई सरकारले निलम्बन गर्नुको सट्टा पुरस्कार दिएर फेरि प्रशासकीय अधिकृत बनाउनु भनेको यो सरकारको कमजोरी हो है। यो भ्रष्टाचारले नै प्रश्रय दिने जस्तो देखियो के यहाँनिर।
फेरि एमालेको उपमेयर सुनिता डङ्गोलले त्यसलाई त के सहमति गरेर
होइन, म भन्दैछु, तपाईँ कति हतार गर्नु भएको छ, कति हतार गर्नु भएको छ, म भन्दैछु सुन्नु न। त्यस्तो भ्रष्टाचारमा विवादमा मुचिएको व्यक्तिलाई त्यो छ नि के भन्छन् अरे त्यो के अरे त्यो के टावर गरे महानगरको
महानगरको सेतो टावर अगाडि
एउटा टावर लगाउने बेला त्यसमा विवादमा मुचिनु भएको व्यक्तिलाई हटाउनु पर्ने थियो नि, होइन? गुरागाईलाई हटाउनु पर्ने थियो, जागिरबाटै हटाउनु पर्ने थियो है। फेरि यदि उहाँलाई छानबिन गर्नुपर्ने थियो, तर सरकारले त्यो गरेन। पुरस्कार स्वरूप प्रमुख प्रशासकीय अधिकृत गर्यो। अनि सुनिता डङ्गोल अब एमालेकै कार्यकर्ता भएको नाताले अब म झोले हुँ भन्ने पनि भएको छ त्यहाँनिर है।
सुनिता डङ्गोल झोले नै हो एमालेको,
अब झोले नै हुनुहुन्छ नि, उहाँको ब्रान्ड भइसक्यो अहिले त झोले, होइन?
कहाँ हो सारा जनताले उहाँलाई त्यही उपनाम नै दिनुभएको छ सबले।
दिइसकेका छन्। अनि त्यो ब्रान्ड झोले भइसक्यो।
सुनिता डङ्गोल त त्यत्रो उपमेयर, त्यसमाथिबाट एउटा शिक्षित नारी, युवा नारी, यो रूपमा देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई अचम्म लाग्यो कि युवा हो एउटा, बाबा भोलिको आशा गरेको बालेनको सहयात्री हो के उहाँ।
तपाईँ पनि त एउटा युवा हुनुहुन्छ।
आशा गरेको व्यक्ति जो भ्रष्टाचारको विवादमा मुचिएकोलाई सपोर्ट गर्नुभयो भने सुनिता डङ्गोलजी पनि नैतिकतामा कता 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 उहाँ पनि अलि नैतिकतामा देखिनु भएन, नैतिकतामा हनन हुनुभयो। र आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओली अथवा सम्माननीय प्रधानमन्त्रीको एउटा आज्ञा मानेर त्यही पनि ढोकाबाट होइन है, चोर बाटोबाट, फेरि झ्यालबाट, झ्याल त हेर्नुको लागि बनाइएको, हावा खानाको लागि बनाइएको। त्यति बेला राजु पाण्डेलाई रोकेर राजु पाण्डेले नजानुहोस् है, नजानुहोस् है, मेयर साहबले नजानुहोस् भन्नुभएको छ, बालेन शाहले नजानुहोस् है भन्नुभएको छ, भन्दा भन्दै पनि त्यहाँभित्र चाहिँ गएर त्यो झ्यालबाट भित्र लियो भन्नु न, ढोका फोडेर झ्यालबाट भित्र लिएर भित्र राख्दाखेरि अनि त्यसपछि महानगरको त्यही हो बिचरा गल्ती राजु पाण्डेको, प्रहरी प्रमुखको, त्यही गल्तीलाई लिएर थिएन थिएन थिएन, गलत थिएन।
बालेनलाई साथ दिनु के गलत थियो?
किनभने बालेन शाहलाई साथ दिनु, एउटा मेयरलाई, कार्यकारी प्रमुखलाई साथ दिनु त थिएन। किनभने काठमाडौँ महानगरपालिकाको मेयर त्यहाँको काठमाडौँकै कार्यकारी प्रमुख मानिन्छ होइन। त्यही कारणले बालेन शाहलाई काउन्टर दिनुको लागि है, अप्रत्यक्ष रूपमा त बालेन शाहलाई काउन्टर हो नि। बालेन शाह त एउटा अब महानगरबाट होइन नेपालबाट नै भ्रष्टाचार निर्मूल हुनुपर्छ, जराइबाट उखेलिनुपर्छ भन्ने मान्छे हो नि। हो, उहाँलाई काउन्टर दिनुको लागि सरकारले रिँगाई घुमाएर नियुक्त गरेका प्रशासनिक अधिकृतले स्पष्टीकरण सोधेछन्।
हो।
हेर्नुहोस् है,
फेरि वडा अध्यक्षलेसम्म बालेनको साथ छोड्नु भयो के?
सबैले छोडे के, कोही पनि थिएनन्।
कारण के जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ के, तपाईँलाई सत्य एउटै हुन्छ, थाहा छ, सत्य एउटै हुन्छ तर असत्यको झुन्ड हुन्छ। यो भन्दै गर्दा म लोकतन्त्रको विरुद्ध बोले होइन है, त्यो शासन पद्धतिमा होला, तर बोल्ने काम गराइमा शासक होस् या व्यक्ति होस् या कुनै प्रवृत्ति होस्, सत्य एउटै हुन्छ। भगवान् कृष्ण एउटै हुनुहुन्थ्यो, तर त्यत्रो कौरवको लागि अगाडि बढ्नु पर्यो। भगवान् राम एउटै हुनुहुन्थ्यो, रावणको झुन्डको लागि अगाडि बढ्नु पर्यो भने सत्य एउटै हुन्छ है। एउटा कुरो याद गर्नु होला,
तपाईँले भन्न खोज्नुको सत्य मान्छे जहिले एक्लै हुन्छ।
एक्लै हुन्छ, पछि हुने हो के। तर तपाईँले यो भन्नु होला त्यसो भए बालेन शाह एक्लै छन् त भनेर प्रश्न पनि गर्नु होला है। छैनन्, नेपाली जनता 25 लाख त उहाँका फलोवर्सै छन्, फलोवर्स छन् नि, उहाँ समर्थन उहाँकै हुन्।
छन्। हो,
अझ त म हेर्छु बालेन शाहलाई भोट हाल्ने त 50 लाख पुग्छन् कि जस्तो लाग्छ नेपालभरिबाट।
पुग्छ। किन उहाँले उहाँको काम होइन, उहाँको हिम्मत, उहाँको साहस र एउटा राम्रो कदमलाई जनताले, सारा जनताले उहाँको साथमा छन्।
हो, राम्रो कदम होइन, राम्रो कदम होइन। बालेन शाहले जुन भ्रष्टाचार विरुद्धको कदम उ गर्नुभएको, सुरु गर्नुभएको छ नि, जुन कदम भ्रष्टाचार विरुद्धको कदम चाल्नु भएको छ नि, त्यसैले जनताले होइन मैले पनि उहाँलाई साथ दिन्छु। किनभने देशबाट भ्रष्टाचार निर्मूल हुनैपर्छ, तब मात्र देश विकास हुन्छ, जरैबाट भ्रष्टाचार जानुपर्छ। हो, त्यही कारणले बिचरा एउटा राजु पाण्डेलाई हेर्नुहोस् त स्पष्टीकरण सोधेछन्, सामान्य स्पष्टीकरण फाल्ने भएपछि स्पष्टीकरण नै सोध्नु पर्थेन क्या।
किन न्यु गरे, किन न्यु गरे?
यहाँ त कति जनताले के भनेका छन्, स्पष्टीकरण त एउटा न्यु मात्र, त्यो किन सोध्यो स्पष्टीकरण भन्दाखेरि अदालत जानबाट रोकिन्छ भनेर चाहिँ एउटा स्पष्टीकरण त एउटा नाम मात्र हो भनेर धेरैजना आवाज पनि उठाउनु भएको छ।
त्यही त। ए हेर्नुहोस् त, हेर्नुहोस् त प्रक्रिया। अब उहाँकै अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन भइसकेपछि संवैधानिक निकायमा उ नगरेर समिति नबसालेर भटाभट भटाभट चाहिँ नियुक्त गर्नुभएको थियो। सर्वोच्च अदालतमा अहिले त्यो रिट विचाराधीनमा छ, अझ फैसला भएकै छैन है। त्यही सिको कसले गर्नुभयो? सरोज गौरगाईले गर्नुभयो होइन। अलिकति स्पष्टीकरण लिइदिने, स्पष्टीकरण लिए भन्ने अनि हटाइदिने, गल्ती केही पनि छैन। अब के चाहियो भने सरोज गुरागाईलाई मेरो खल्तीको मान्छे चाहियो भन्ने कन्सेप्ट भयो क्या उहाँलाई। त्यसैले अब बिचरा विष्णु जोशीले मान्नै पर्यो, उहाँले रिँगाएको ठाउँ जानै पर्यो। अब प्रशासकीय अधिकृतको हात हुने रहेछ। अनि अर्को कुरा गर्ने हो भने म नेपालकै सन्दर्भलाई हेरौँ, जसले राम्रो काम गर्यो उसलाई निलम्बन गरिएको इतिहास छ। हिजोबाट इतिहास हेरौँ न, यही नेपालकै पहिला पुराना शासक काजी भीम मल्ल यति राम्रो काम गर्नुभएको थियो, उहाँलाई अब हटाइयो एक भन्नु। अब उहाँलाई कसरी हटाइयो अहिले म त्यो लिँदैन। त्यसपछि कुलमान घिसिङ, जसले कम्बोडियाका जलमन्त्री एक सोन नेपालका कार्यकारी निर्देशक एमडी, त्यही पनि विद्युत प्राधिकरणको एमडीलाई कुलमान घिसिङलाई हटाइयो। त्यही पनि राम्रो काम गर्ने व्यक्तिलाई हटाइयो स्पष्ट, किनभने राम्रो काम गर्ने व्यक्ति भयो भने उहाँलाई टाउको दुखाइ हुने रहेछ कि, मलाई अचम्म त्यो लाग्यो कि। त्यसैले कुलमान घिसिङलाई हटाएर आफ्नै सालो ल्याइयो भन्ने छ है।
हाम्रो अहिले त के अरे
सालो हुन् कि होइनन् म त्यो बोल्दैन, आफ्नै सालो ल्याइयो। बिहान मैले न्युज देखेको विद्युतमा बर्बाद पारिसक्नु भएको छ उहाँहरूले भन्ने सुनिएको छ है। फेरि यो बोल्ने भने हाम्रो ऊर्जा मन्त्री दिपक खड्काले चाहिँ कारवाही गर्ने भन्नुभएको छ। दिपक खड्काजी यही बोले बापत कारवाही गर्नुहोस्, मलाई मतलब छैन, सत्यको लागि मैले बोलेको हुँ, मैले न्युज देखेकै कारणले भने हो। किन बर्बाद भयो त्यो विद्युत प्राधिकरण बर्बाद भइसकेको छ, बत्ती गएपछि गयो भन्न नपाइने भन्नुभएको छ। हस् हामी भन्दैनौँ, तर बत्ती छोडिदिनु होला। म ऊर्जा मन्त्रीलाई भन्छु पनि भन्छु। र यहाँ यो हेर्दै गर्दा नेपालमा पछिल्लोचोटि राम्रो काम गर्ने व्यक्तिलाई सार्वजनिक पदबाट चाहिँ हटाइएको छ। अझ यो भन्दै गर्दा के भनिएको छ भने राजनीतिक नियुक्तिमा माओवादीले नियुक्ति गरेको कुलमान घिसिङ भन्नु होला। म माओवादी होइन है, म स्वतन्त्र एउटा पत्रकारको नाताले के भन्छु भने कुलमान घिसिङ माओवादी हुन् या राजावादी हुन् या जुनवादी हुन्, तर राम्रो काम गरेका थिए है। मलाई काम चाहिएको थियो, वादी चाहिएको थिएन होइन। हामी त स्वतन्त्र पत्रकारिता, लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्थामा विश्वास गर्ने पत्रकार हुन् त म।
हामी जनताले चाहेको नि त्यही त हो नि, काम हो, पार्टी होइन नि त।
काम हो, पार्टी होइन नि। हामीलाई राजा पनि चाहिएको छैन, यी यस्ता यी नेता पनि चाहिएको छैन। हामीलाई काम गर्ने, त्यही पनि सुधारिएको लोकतन्त्र चाहिएको छ व्यवस्थाप्रति हो। यो लोकतान्त्रिक गणतन्त्र ठिक छ र यो लोकतान्त्रिक गणतन्त्रमा अझ सुधारिएको मलाई लोकतन्त्र चाहिएको छ। म लोकतन्त्रवादी भएको कारणले है, किनभने मैले आफैले पनि right to recall, primary election र विदेशमा भएको नेपाली नागरिकलाई मतदान दिनुपर्छ भनेर विचाराधीन मुद्दाहरू छन् अहिलेसम्म सर्वोच्चमा। म लोकतन्त्रको पक्षमा लड्ने मान्छे हो, लोकतान्त्रिक अभियन्ता पनि हो। तर यदि कुनै मान्छे राम्रो काम गर्छ भने उसले राजालाई बुवा भन्छ भने पनि त्यसलाई यो देशमा काम दिनुपर्छ भन्ने मान्छे हो। किनभने राजा पनि यो देशको नागरिक हो, लोकतन्त्रमा सबै अटाउँछ। म लोकतान्त्रिक एउटा अभियन्ता र पत्रकार भएको नाताले लोकतन्त्रमा सबै विश्वास गर्नुहोस्, सबैलाई शान्ति चाहिएको छ र राजु पाण्डे जस्तै व्यक्तिलाई अब महानगरमा छिट्टै ल्याउनुपर्छ, होइन भने बिचरा बालेन शाहले एक्लै केही गर्न सक्नुहुन्न। आज बिचरा भन्यो दया मान्यो भन्नु होला, किनभने बालेन शाहलाई एक्लो बनाएरै छाडे। हेर्नुहोस् त यिनीहरूको शक्ति, एक्लो बनाएरै छाडे।
अहिले त धेरै आरोप के लागेको छ भने तीन टाउकेले हालीमुहाली गरेर बालेन शाहलाई एक्लै बनाउनको लागि त्यो महानगरभित्र उनीहरूकै खल्तीको मान्छे राखियो, किनभने हरेक सूचना जाओस्, सबै कुराहरू थाहा होस् र उनीहरूले कुनै पनि एक्सन, अब बालेनले कुनै पनि एक्सन लिँदाखेरि लिन नसकोस्, त्यो कुरामा बाधक होस् भनेर लियो भनेर चाहिँ धेरै ठाउँमा पनि जनताले भन्ने गरेको छ।
छ छ छ छ यस्तो यस्तो त्यो यस्तो हुन्छ के तपाईँलाई म भनौँ, 12जना मूर्खमा एउटा विद्वान गयो भने 12जना मूर्खको सोच के हुन्छ भने त्यो एउटा विद्वान पनि हामीसँग मूर्ख होस् र 13जना मूर्ख पुग्छौँ भन्ने एउटा मूर्खको सोच हुन्छ अरे के।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
तर त्यो विद्वानको सोच के हुन्छ थाहा छ? ती 12जना मूर्खलाई विद्वान बनाउन सकिन्छ कि भन्ने सोच हुन्छ के। तर के गर्ने, लोकतान्त्रिक पद्धति राम्रो हो, तर पनि यहाँ बहुमतको एउटा सिन्डिकेट लगाएर एउटा व्यक्तिलाई यसरी एक्लाउने काम गरिन्छ, त्यसको कोही छैन, उसलाई चाहिँ हामी 2084मा रोक्नुपर्छ भनेर जस्तो रवि लामिछानेलाई रोकियो त्यस्तै गरी बालेनलाई रोक्नुपर्छ भन्ने सोच सरकारको भएकै कारणले यो भएको हो।
सत्य हो?
यही सत्य हो, यही सत्य हो, देखिएको छ, देखिएछ नि।
अहिले त के भन्ने भएको छ भने, हल्ला छ भने बालेन शाहको कारणले नै राजनाथ पाण्डेको चाहिँ पद गयो भनेर भन्ने कुरा छ।
कसरी बालेन शाह के बालेन शाहले उहाँलाई नियुक्त गर्नु नराम्रो थियो? म तपाईँलाई प्रश्न गर्छु।
होइन, यस्तो भन्नुको तात्पर्य चाहिँ अलिक धेरै जनताको कुराहरू पनि के छ भने बालेन शाहलाई त सपोर्ट गर्ने दाहिने हातै हुनुभएको थियो राजुनाथ पाण्डे। उसले सपोर्ट गरेको कारण उसले लिएको बालेनका आधारमा चाहिँ एक्सन लिएको कारणले चाहिँ ऊ आज पदबाट निलम्बन हुनु पर्यो भन्ने कुरा छ नि त।
त्यसो भने कसैले काम नगर्ने अरे? बालेनले बनाएको यो सुन्दर सहर नबनाउने
त्यही त कुरा पचेन त तिन जन उसलाई के अरे एमाले भन्नु त नभनौँ, तिन टाउकेलाई पुगेन, त्यसरी नै हटाइयो।
होइन। म
अनेक अहिले राजुनाथ पाण्डेलाई हटाउनुको धेरै षड्यन्त्र छ, बालेनलाई कमजोर बनाउन लागि भनेर पनि आएको छ।
एकछिन कुरा सुन्नुहोस्, एकछिन कुरा सुन्नुहोस्। यो लोकतान्त्रिक गणतन्त्र हो, तपाईँले सभ्य भाषामा भन्नुहोस्, टाउके नभन्नुहोस्। म तिनजना सम्माननीय नेता भन्छु म, किनभने सबैलाई सम्मान गर्छु एउटा पत्रकार भएको नाताले। यो लोकतान्त्रिक गणतन्त्र हो र म लोकतान्त्रिक गणतन्त्रलाई विश्वास गर्ने नन्दराज हो। त्यसैले म के भन्छु भने तिनजना सम्माननीय नेताले उहाँको चाहनामा बालेन शाहको विकास हामीभन्दा बढी भयो भन्ने सोच हो। त्यसैले गर्दा अब राजु पाण्डेलाई हटाउने भने ल तिम्रो बालेनले केही गर्यो, 84मा केही गर्दैन भन्ने भाष्य निर्माण गर्नुको लागि उहाँहरूले हटाउनु भयो होला। तर त्यो नगरौँ, जनताले बुझिसकेका छन्, जनताले देखिसकेका छन्। 2084 समीप आइसकेका छ, आइसक्यो।
जनताले खोइ के गर्न सक्ने रहेछ र आखिर बोल्छन् सबैजना होइन।
भोट हाल्ने भोट।
भोट त अब 84मा देख्न बाँकी छ होइन। अब त्यो कुरा छ, अब जति अहिले हेर्नु कुलमान हटाइयो होइन, उहाँको केही महिना पद बहाली बाँकी नै थियो, रहँदा रहँदै उहाँलाई हटाइयो। जनता सडकमा केही समय त लड्नुभयो आउनुभयो, राख्न सक्नु भएन कसैले पनि।
सक्नु।
जनताले आवाज त उठाउनुहुन्छ, तर जनताले एउटा पर्याप्त रूपमा जसरी हामीले एउटा तिन दललाई यस्तो गर्यो उस्तो गर्यो भने एउटा आरोप लाउनुहुन्छ नि, जसरी लड्नु पर्ने थियो नि त्यो तरिका लड्न सक्नु भएन, कुलमान हटाइयो। त्यसरी नै रवि लामिछानेलाई एउटा आरोपित बनाएर अलिक खाँदा खाँदै रविको विरुद्धमा पनि धेरै आवाज उठाइएको छ, समर्थक छ, तर पनि आजसम्म के जनताले के गर्न सक्छ भन्न त भनिन्छ कि जनता जनार्दन हो, जनार्दन हो भने खै त आजसम्म के गर्यौँ त हामी जनताले?
उठाइएको छ। तपाईँले एउटा कुरो, तपाईँ पनि सहयात्री पत्रकार हो है, यसमा अध्ययन गर्नु होला। जनता जनार्दनै हो। लोकतन्त्रमा एकछिन
जनार्दन हुन्थ्यो भने खै जित भएको त? आखिर तिन दलकै जित भइरहेको देखेको छ नि त हामीले त आजसम्म।
कुरा सुन्नु न। त्यो 2084मा हेर्नु न, जलजल्ती देखिन्छ नि।
84 त आउन पाइछ, अब यति देखिन्छ।
कुरा सुन्नु न, तपाईँ कुरा बुझ्ने कोसिस गर्नु न। यिनीहरूले जति दबाउन बललाई खोज्यो भने त्यति बल माथि उफ्रिने हो के हो। म भन्छु अब राजा हाम्रो अभिभावक हो, राजा हाम्रो पिता सरह हो म भन्छु, तर राजतन्त्र आउनु हुँदैन, लोकतन्त्र गणतन्त्र नै ठिक छ म भन्छु।
लोकतन्त्र गणतन्त्र त्यो पनि सुधारिएको।
सुधारिएको लोकतन्त्र ठिक छ। म लोकतान्त्रिक अभियन्ता भएको नाताले मैले अघि भने नि, राजावादीको मान्छे भए पनि लोकतन्त्रमा त्यसले पद पाउनुपर्छ यदि राम्रो काम गर्छ भने।
म पनि एउटा युवा हुँ, एउटा स्वतन्त्र पत्रकार पनि हुँ।
युवा हुँ किनभने
म पनि चाहन्छु के अरे सुधारिएको गणतन्त्र आओस्।
लोकतन्त्र आओस् या गणतन्त्र आओस्, सुधारिएको हुनु पर्यो।
मलाई गणतन्त्र सुधारिएको हुनु पर्यो, तर यही तन्त्र राम्रो छ, नराम्रो होइन गणतन्त्र, तर सुधारिएको, किन यहाँ भ्रष्टाचार भयो, हरेक कुरा अनियमितता भयो, यस्तो नहोस्, त्यो भए चाहिँ एकदम राम्रो छ।
यही तन्त्र राम्रो छ सुधारिएको। किनभने अब नागरिक रैती हुन चाहँदैनन्, नागरिक नागरिक हुन चाहन्छन् हो।
हो,
अब जुनसुकै राजालाई मन पराउने नागरिक आएर पनि यदि देश बनाउँछ भने होइन, त्यो नागरिकलाई सार्वजनिक पदमा बस्न योग्य छ। यो भन्दै गर्दा यी तिनजना जो तपाईँले नाम लिनुभयो, यी तिनजनाको सोचमा चाहिँ बालेन शाहलाई, रवि लामिछानेलाई यसरी हामीले उ गर्न सकियो भने 2084मा अझै भोट पाउँछौँ भन्ने होला। 2084मा 78 लाख युवाहरू विदेशमा छन्। उनी युवाहरूले यदि देशभक्ति छ, यदि स्वाभिमान छ, देशको लागि सोच्छन् भने बालेन शाह र रवि लामिछानेलाई भोट हालेर यिनीहरूलाई शपथ र पाठ सिकाउनेछन्। किनभने लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा कसैले पनि जनतालाई झुक्क्याउन पाउँदैन। तपाईँले गरेको प्रश्न जनता जनार्दन हो, तर यिनीहरूले जनतालाई चाहिँ आवाज उठाउन दिएका छैनन्, जनताले आफ्नो अमूल्य राजकीय सत्ता र सार्वभौम सत्ता प्रयोग गर्न पाएका छैनन् भन्नुभएको छ। हो होइन, म भन्छु के भने पाएको छ। 2084मा जनताले मतद्वारा प्रकट गरेर नयाँ पार्टीलाई जिताउनेछ र यी पुराना दलका नेताहरूलाई शपथ र ट्युसन पढाउनेछ भन्दै म नन्दराज उपाध्याय।
बाँकी छ अझै म सोध्छु क्या क्वेसन पाउन।
ए
अहिले हिजो मात्रै समाचारमा आएको कुरा होइन, निलम्बनसँगै यतिखेर चाहिँ राजनाथ पाण्डेको आमा चाहिँ उहाँको गुनासो छ क्या, राजुनाथ पाण्डेको गुनासो चाहिँ के छ भने म एउटा अहिले मातृ होइन, मेरो आमालाई चाहिँ ब्रेन ह्यामरेज भएछ, उहाँ हस्पिटलमा भर्ना हुनुभएको छ।
हजुर
यस्तो अवस्थामा चाहिँ मलाई एउटा मानवीय हिसाबले पनि यस्तो बेलामा चाहिँ मानवीय व्यवहार नदेखाइकन चाहिँ मलाई चाहिँ निलम्बनको पत्र थमाइयो भन्ने उहाँको गुनासो छ।
थमाइयो।
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, मैले भने नि, जब जब ढुङ्गाबाट मूर्ति बन्छ नि, त्यो ढुङ्गालाई दर्द दिएर मूर्ति बनाइन्छ के। अहिले राजु पाण्डेलाई पनि त्यही दर्द र दुःख दिएको छ के।
किनकि म राजु पाण्डेको बालेन शाहको एकछिन एकछिन, म भक्त पनि होइन, म कार्यकर्ता पनि होइन, तर पनि बालेन शाहलाई सपोर्ट गरे बापत यस्तो अप्ठ्यारो स्थितिमा, आमा बिरामी भएकै स्थितिमा यति टर्चर दियो कि यो अब सरकारले नै भनौँ, सरकारले पठाएकै मान्छेले यति टर्चर दिनुभयो, मलाई पनि रुने मन लाग्छ कि आज म सुनिता डङ्गोलजीलाई म के भन्न चाहन्छु भने देश यति अवस्थामा गइसक्यो, तपाईँ भन्नुहुन्छ स्टन्ट गरेर देश बन्छ, तपाईँकै बाले झोला भनेर स्टन्ट गर्नुभएको छ, त्यसको उत्तर पनि तपाईँ दिनुहोला सुनिता डङ्गोलजी।
के अहिले
र तपाईँहरू भने एउटा कुरा के मनन गर्नुहोला भने सुनिता डङ्गोलजी, म स्वस्थ आलोचना गर्छु, तपाईँलाई मैले आशा गरेको थिएँ एमाले हुनुहोस्, तपाईँ जुनसुकै हुनुहोस्, तर राम्रोलाई राम्रो भन्न सिक्नुहोस्, बालेनलाई बालेन भन्न सिक्नुहोस्। यदि बालेनले राम्रो काम गर्छ भने मात्र है, बालेनले राम्रो काम गरेन भने उसलाई सपोर्ट नदिनुहोस् भनेर म व्यक्तिगत रूपमा पनि आशा गरेको थिएँ। तर तपाईँले यति बेला राजु पाण्डेलाई, बिचरा राजु पाण्डेलाई हेर्नुहोस् त, निलम्बनको पद थम्याएर इतिहासको कुनै कुनामा दुःख दिनुभएको छ।
साँच्चै के त्यो पनि
सायद यदि ईश्वर र भगवान छन् भने त्यो दिन, हुन त म लोकतान्त्रिक अभियन्ता भएको नाताले कर्मवादी हो, भाग्यवादी होइन, म ईश्वरमा पूजा गर्छु ईश्वरलाई, तर पूर्ण विश्वास पनि गर्छु, तर कर्ममा पनि विश्वास गर्छु। म सबै धर्मलाई सम्मान गर्छु, किनभने मुस्लिम, इसाई, बौद्ध, हिन्दू सबै धर्मलाई विश्वास गर्छु, तर पनि त्योभन्दा माथि मानवतावादलाई विश्वास गर्छु। त्यही मानवतावादलाई साँच्चै राखेर भन्छु, कति बेला तपाईँलाई मानवतावादले पोल्यो भने साँच्चै नै यो राजु पाण्डेको कहीँ कतै अभिश्राप लाग्यो कि भनेर सुन्नुहोला, सम्झिनु होला।
त्यो पनि आमा जस्तो कुरा हेर्नु त,
आमा जस्तो कुरा है, आमा बिरामी हुँदाहुँदै। त्यसैले म आज एउटा
त्यो पनि ब्रेन ह्यामरेज भएर हेर्नु त, उहाँ त्यस्तो अवस्थामा भएको बेलामा पत्र थमाउँदा उहाँलाई कस्तो भयो होला हेर्नु त।
त्यस्तो अवस्थामा चाहिँ
एउटा आमा जस्तो कुरा उहाँले सोच्नु पर्थ्यो होइन, एउटा मानवता हराएकै हो त अहिलेको मान्छेलाई।
यस्तो बेलामा आमा जस्तो हेर्नुहोस् त, मेरो त आँखा नै रसाए है। यो भन्दै गर्दा हामी त यहाँ लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा विधिको शासनमा राम्रो काम गर्नेलाई दलले अगाडि ल्याउँछन् भन्दै गर्दा आज राम्रो काम गर्नेलाई साइड लगाइन्छ भने हेर्नुहोस् त कस्तो अचम्म हो। रविले गर्छु, कुलमानले गर्छु, बालेनले गर्छु, राजु पाण्डेले गर्छु भन्दा भन्दै तपाईँहरू साइड लाउनुहुन्छ भने के गर्नु खोज्नुभयो नेपाली जनताको लागि? सम्माननीय प्रधानमन्त्रीलाई यो मेरो अक्षम प्रश्न हो। र यस्तो बेलामा आमा बिरामी भएको बेलामा यसरी निलम्बन गर्न लाउनुभयो, तपाईँको त्यो मानवता हरायो है, मानवता हरायो।
साँच्चीकै मानवता हराएकै हो त अहिले।
तपाईँको त्यो मानवता हराएको आत्माको आवाजले तपाईँलाई के भन्ला एकचोटि मनन गर्नुहोला सम्माननीय प्रधानमन्त्रीज्यू। अनि यो भन्दै गर्दा मैले हटाएँ, मलाई आरोप लाग्यो भन्नुहोला, मैले भनेको होइन, तपाईँकै कार्यकर्ता सुनिता डङ्गोलले एउटा ढोकाबाट नलिएर चोर बाटोबाट लिएको एउटा प्रशासकीय अधिकृत सरोज गुरागाईले हटाउनु भएको हो। तपाईँहरूले मन पराएको सरोज गुरागाई, किनभने तपाईँहरूले नियुक्ति गर्नुभयो बालेन शाहले नचाहँदा नचाहँदै। यो तपाईँहरूलाई इतिहासले तपाईँहरूको मूल्याङ्कन गर्नेछ। यसरी नेपाली नागरिकको ढाड सेक्ने काम नगर्नुहोस्। 2084मा तयार हुनुहोस्, नेपाली नागरिकको भोट कहाँ जान्छ।
तपाईँलाई अन्तिम प्रश्न है, भ्रष्टाचारमा मुछिएर अहिले पनि उमा हुनुहुन्छ होइन सरोज गुरागाई, अहिले भ्रष्टाचारको विवादमा अहिले पनि उहाँले मुद्दा खेपिरहनु भएको छ।
हजुर। सरोज गुरागाई अहिले पनि विवादमा हुनुहुन्छ,
उहाँ चाहिँ कार्यभार सम्हाल्न सक्षम हुने र एउटा आफ्नो पदमा बसेर, एउटा पदको मर्यादामा बसेर एउटा एक्सन लिँदाखेरि चाहिँ राजु पाण्डे चाहिँ हटाइनु पर्ने, यो कस्तो अचम्मको षड्यन्त्र हो के?
खेपिरहनु भएको छ, सक्षम हुने। यहाँ त यस्तो छ नि, नेपाली नागरिकलाई राम्रो होस् भन्ने नेताहरू, हाम्रो पुराना नेताहरू चाहँदा रहेनछन् भन्ने थाहा भयो नि। हेर्नुहोस् गभर्नर नियुक्तिमा कस्तो त्यो कति फोहोरी खेलो हेर्नुहोस् त। बा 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 बा, एउटा स्वतन्त्र पार्टी सदस्य नभएको व्यक्ति ऊ गर्नुपर्छ भन्ने संविधानमा भनेको छ भनेर सुनेको छु है, मैले त्यहाँ पढेको छैन, फेरि म सत्य बोल्छु। हेर्नुहोस् त त्यो फोहोरी खेल हेर्नुहोस् है। अब कुलमान हटाइदिएको फोहोरी खेल हेर्नुहोस्, अहिले राजु पाण्डे हटाइदिएको फोहोरी खेल हेर्नुहोस्। जनताले मूल्याङ्कन गर्नेछन् हो। तपाईँहरूको दुईजना चाप्लुसी गर्नेले हाई हाई गर्दैमा तपाईँहरूलाई हाई हाई बढ्दैन, यो मैले भनेको होइन, फुकुयामाले भन्नुभएको छ how democracy डाईमा, लोकतन्त्र कसरी मर्छ भन्नेमा।
कार्यकारी अधिकृत सरोज गुरागाईले राजु पाण्डेलाई हटाउनु सही थियो गलत थियो?
गलत थियो, किनभने सही काम गर्नेलाई चाहिँ शत्रु भए पनि सही सुझाव दिनु है भन्छ कि शास्त्रले।
कसरी?
मैले अघि भन्दै थिएँ, फुकुयामाको एउटा किताब पढेको मैले, अमेरिकी राजनीति शास्त्री जो लेखक हुन्, उहाँले how democracy die भन्ने एउटा किताब लेख्नु भएको थियो, लोकतन्त्र कसरी मर्छ भन्ने कुरो। लोकतन्त्रलाई कुनै अस्त्र शस्त्र चाहिँदैन, यी नेताहरूले मार्ने रहेछन्, तर के गर्ने, लोकतन्त्रलाई निमुठन पारे, मारिरहेका छन्। अब
नाथ पाण्डेलाई हटाउनु भनेकै बालेनलाई कमजोर बनाउने षड्यन्त्र हो भनिन्छ नि, यसमा के भन्नुहुन्छ?
हो त्यही हो, बालेनलाई कमजोर बनाउन षड्यन्त्र हो नि। एउटा खम्बा भनेर राजनाथ पाण्डे बालेनको अगाडि उभिनु भएको थियो, सरकारले अब टाउको दुखा नै भएन, किनभने खम्बा नै हटाइएको, कहीँ अब विथिति भएको छ, कसैको घर दर्ता भएको छैन भने बालेन शाहले उहाँलाई पठाउनुहुन्थ्यो।
अब खम्बा नै हटाइएको हो।
अब विष्णु जोशी त जाने कुरै भएन, उहाँलाई डर छ निलम्बनमा पर्नुपर्छ कि भन्ने डर छ, उहाँ जानुहुन्छ है जानुहुन्न, जानुभयो भने त सलाम छ, उहाँ जानुपर्छ, जानुहुन्छ भन्ने विश्वास गर्छु म, होइन? एउटा म पत्रकार भएको नाताले मैले स्वतन्त्र बोलेको हुँ, होइन? तर यदि जानु भएन भने पनि अब त्यही हो, सामान्य प्रधानमन्त्रीले गरेको एउटा फालेको पासोमा सबैजना जालमा सभ्य भाषामा, उहाँको सभ्य भाषामा झोले भइसके है। ल धन्यवाद। म शान्ति र गणतन्त्रमा विश्वास गर्दै म नन्दराज उपाध्याय एउटा अभियन्ता र लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अभियन्ता भएको नाताले केही गल्ती कमजोरी भएको छ भने माफ दिनुहोला भन्दै अझै पनि यो शासन व्यवस्था सुधारियोस्, यो लोकतन्त्र अझ सुधारियोस् भन्न चाहन्छु। अब हामी परिवर्तन नगरौँ लोकतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था रहिरहोस् र यी नेताहरूको सम्पत्ति शुद्धिकरण भइरहोस् र सबै जसले देशलाई भ्रष्टाचार गरेको छ त्यसलाई जेलमा कोचियोस् भन्दै म लोकतन्त्रको रक्षा होस् र आम नागरिक गौतम बुद्धको देशमा शान्ति चाहेका छौँ र विश्वभरि शान्ति छाओस् भन्दै म नन्दराज उपाध्याय बिदा हुन्छु। म पत्रकार भएको नाताले हस्त नमस्कार।